Hello everyone, welcome to our YouTube channel Gravikus. मेरो नाम राम शर्मा अनि आज हामीले गर्छौँ एक्सर्साइज अफ प्याराबोला। योभन्दा अगाडिको भिडियोमा हामीले प्याराबोलाको डिफ्रेन्ट डिफ्रेन्ट केसेस हेरेको थियौँ। वाइ एक्सिससँग प्यारल भयो भने, एक्स एक्सिससँग प्यारल भयो भने कस्तो टाइपको प्याराबोला बन्छ और प्याराबोलाको इक्वेसन कस्तो हुन्छ त्यसको बारेमा हामीले डिस्कस गऱ्यौँ। आज हामीले के गर्छौँ, त्यही कुराहरूसँग रिलेटेड क्वेसन्सहरू गर्छौँ। सो तपाईँहरूले सुरुमा त के गर्नु पऱ्यो, योभन्दा अगाडिको भिडियो जति पनि छ नि त्यो सबै भिडियो एकचोटि राम्रोसँग हेर्नु पऱ्यो। सो आजको फर्स्ट क्वेसनबाट स्टार्ट गरौँ। सो यो क्वेसनमा हेरौँ त के भनेको छ, find the equation of parabola for given cases भनेर हामीलाई डिफ्रेन्ट केसहरू दिएको छ। जस्तै फर्स्टमा भर्टेक्स दिएको छ ओरिजिनमा, अनि त्यसपछि फोकस दिएको छ 4, 0मा। त्यति बेला प्याराबोलाको इक्वेसन के हुन्थ्यो, यसको लागि सुरुमा फिगर ड्र गरौँ। फिगर ड्र गऱ्यो भने बल्ल राम्रोसँग क्लियर हुन्छ। अब प्याराबोलाको भर्टेक्स यहाँ ओरिजिनमा छ, त्यसो भए यस्तो टाइपको प्याराबोला बन्छ हो। यहाँतिर कस्तो छ, भर्टेक्स दिएको छ 0 0मा, यो 0 0 ओरिजिन भइहाल्यो। अनि यसको फोकस 4, 0मा भनेर यसरी दिएको छ। यति बेला प्याराबोलाको इक्वेसन कति हुन्थ्यो नि, प्याराबोलाको इक्वेसन हुन्थ्यो y square equal to 4ax। अब यसमा के गर्नु पर्यो, हामीले ए को भ्यालु गरेर राखिदियो भने प्याराबोलाको इक्वेसन आउँछ। त्यसो हो भने फर्स्ट क्वेसनमा फोकसमा y square equal to 4ax हुँदाखेरिको फोकसको फर्मुला के हुन्थ्यो अरू कोअर्डिनेट कति हुन्थ्यो, a, 0 हुन्थ्यो। सेम यहाँ पनि कति छ, ए, 0 जस्तो फर्मेट छ। यो फोकस हो भनेपछि ए को भ्यालु कति आउँछ, 4। अब यसमा 4 को भ्यालु राखिदिने हो भने एन्सर आउँछ। सिम्पल लेख्नु मात्रै पऱ्यो। फर्स्टको सल्युसन गरौँ। त्यसो हो भने यहाँ दिएको छ फोकस 4, 0, अनि यो केसँग इक्वल हुन्छ a, 0। त्यसो भए प्याराबोलाको इक्वेसन के हो त, यो केसमा चाहिँ y square equal to 4x हो। त्यसो भने अब यसमा y square equal to 4, a को भ्यालु कति भयो यहाँतिर, ए को भ्यालु पनि 4 भयो इन्टु एक्स। त्यसो भए y square equal to 16x। यो के भयो त, प्याराबोलाको इक्वेसन भयो। फर्स्टको त एकदम सिम्पल छ। अब सेकेन्ड हेरौँ। सेकेन्डमा के भनेको छ, सेकेन्डमा हामीलाई भर्टेक्स दिएको छ, फोकस दिएको छ। भर्टेक्स दियो, फोकस दियो। अब हामीले के डिसाइड गर्नु पर्यो, यो फर्स्ट सेकेन्ड थर्ड फोर्थ हामीले चारवटा केस पढेको थियौँ, त्यो चारवटा केसमध्ये कुन चाहिँ केसको प्याराबोला हो भनेर थाहा हुनु पर्यो। अनि त्यही अनुसार हामीले इक्वेसन युज गर्नुपर्छ। त्यसको लागि सुरुमा मैले यहाँ बी नम्बरमा छ नि, यसको हामीले एकचोटि के गरौँ, कस्तो टाइपको प्याराबोला बन्छ त्यो ड्र गर्न ट्राई गरौँ। त्यसो हो भने यसमा हेरौँ त, यो एक्स एक्सिस यो वाइ एक्सिस भइहाल्यो। यसमा भर्टेक्स दिएको छ -1, 3मा। त्यसो भए -1, 3 यता कतै हुन्छ ल, ल यहाँ -1, 3। अनि त्यसपछि फोकस कहाँ छ, 5, 3मा छ। त्यसो हो भने यहाँ 5 अनि 3 भनेको सेम यही हाइटमा हुन्छ, 5, 3 भनेको सेम यही हाइटमा हुनु पर्यो। यता कतै 5 होला, यतातिर 3, यो हुन्छ 5, 3। अब यो दुइटालाई जोइन गरौँ त, यो के हो, यो हो भर्टेक्स, यो भर्टेक्स भइहाल्यो। अनि यो के भयो, यसको फोकस हो। भनेपछि यो प्याराबोला कस्तो हुनु पर्यो, यो यसरी यतातिर अनि यो यताबाट यसरी जानु पर्यो। अनि यो छ नि यो पोइन्ट, यो दुइटा पोइन्टलाई जोड्यो भने के हुन्छ, यो चाहिँ प्याराबोलाको एक्सिस बन्छ। अब यो प्याराबोला अलिकति नराम्रो भयो, तर जेस तपाईँहरूले के बुझ्नु पर्यो, यो चाहिँ के हो त, यो प्याराबोलाको एक्सिस हो। अनि यो किनकि यो दुइटै 3 3 हाइटमा छ, त्यसो हो भने यो भर्टिकल एक्सिस छ नि यसको एक्सिस, अनि यो एक्स एक्सिस के हुनु पर्यो, प्यारलल हुनु पर्यो। भनेको यो कुन केसको प्याराबोला हो, जति बेला वाइ एक्सिससँग प्यारलल हुन्थ्यो नि हो त्यति बेलाको केस हो। त्यसो हो भने त्यति बेलाको प्याराबोलाको इक्वेसन कति हुन्थ्यो, अब यो वाइ एक्सिससँग सरी एक्स एक्सिससँग प्यारलल छ, त्यसो हो भने यो हुन्छ y minus k whole square equal to 4ax minus h। यो हो प्याराबोलाको इक्वेसन। वाइ एक्स एक्सिससँग प्यारलल हुँदाखेरि प्याराबोलाको इक्वेसन कति थियो, y minus k whole square equal to 4ax minus h। अब यसमा के र एच के हो, के र एच प्याराबोलाको भर्टेक्सको कोअर्डिनेट हो। भर्टेक्सको कोअर्डिनेट यहाँ दिएको छ, त्यसो भए के र एच थाहा छ। अब हामीलाई अर्को के चाहियो? ए चाहियो। ए को लागि हामीलाई के थाहा छ भन्दाखेरि यो प्याराबोलाको भर्टेक्स एच कमा के हो भने त्यतिखेर यो फोकस कति हुन्थ्यो नि, यो फोकस हुन्छ h plus a comma k, यही हुन्छ हैन। भर्टेक्स एच कमा के हो भने प्याराबोलाको फोकस कति हुन्थ्यो? H plus a comma k। त्यसो हो भने यहाँबाट अब एच र के को भ्यालु थाहा भइहाल्यो, ए को भ्यालु निकालौँ, यसमा सब्स्टिट्युट गरिदियो भने प्याराबोलाको इक्वेसन आउँछ। सो अब यहाँ हेरौँ है, हामीलाई भर्टेक्स दिएको छ, भर्टेक्स दिएको छ यहाँतिर -1, 3। त्यसो हो भने यो भर्टेक्स भनेको त एच कमा के हो, यहाँबाट एचको भ्यालु -1, के को भ्यालु 3 आयो। त्यसपछि आउँछ फोकस। फोकसको कोअर्डिनेट छ यहाँ 5, 3। अनि यो फोकसको कोअर्डिनेट चाहिँ कति हो नि, एच प्लस ए कमा के हो। त्यसो यो हुन्छ एच प्लस ए कमा के। त्यसो हो भने यहाँबाट के थाहा भयो, एच प्लस ए को भ्यालु चाहिँ कति हो, 5। एच प्लस ए को भ्यालु 5 छ अनि एच को भ्यालु कति छ, -1। यो -1 यहाँ राखिदिने हो भने -1 plus a equal to 5 भनेपछि ए को भ्यालु कति आयो त्यहाँबाट, 6। ए को भ्यालु 6 आयो नि त। अब यहाँसम्म तपाईँहरूले बुझ्नुभयो। यसमा मैले सिम्पल के गरेँ, कुन केसको प्याराबोला हो त्यो डिसाइड गर्नु पऱ्यो सुरुमा त। त्यो प्याराबोला डिसाइड गरिसकेपछि त्यसपछि के गर्नु पऱ्यो, हामीलाई के थाहा हुनु पऱ्यो, भर्टेक्स एच कमा के हो भने फोकसको कोअर्डिनेट कति हुन्छ, h plus a comma k। त्यो थाहा भएपछि भर्टेक्सलाई एच कमा केसँग इक्वेट गर्यो, फोकसलाई के गर्यो, 5, 3लाई एच प्लस ए कमा केसँग इक्वेट गर्यो। इक्वेट गरेपछि एच प्लस ए को भ्यालु 5 थियो अनि एचको भ्यालु पहिलो सुरु थाहा छ -1, यो भ्यालु राख्यो, ए को भ्यालु आयो 6। 6 आएपछि प्याराबोलाको इक्वेसन के हो यो, यसमा गएर एच र के को भ्यालु राख्दै एन्सर आइहाल्यो। त्यसो हो भने यहाँ कति लेख्नु पर्यो यहाँ, y minus k whole square equal to 4ax minus h। अब के भनेको कति छ यहाँ, 3, के भनेको 3 छ। त्यसो यहाँ लेखौँ y minus 3 whole square equal to 4 into a भनेको यहाँ कति आयो, 6, 6 इन्टु एक्स। यहाँ माइनस हुन्थ्यो तर एच पनि कति छ, एच छ -1, माइनस माइनसले गर्दा प्लस हुन्छ, एच एक्स प्लस 1 भयो। अब यसलाई सिम्प्लिफाई गरौँ, यो भयो y minus 3 whole square equal to यो भयो 24x plus 1। So यो के भयो त, प्याराबोलाको इक्वेसन भयो। अब यसरी नै तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट केस आउन सक्छ। अब यसपालि के थियो, यो एक्स एक्सिससँग प्यारल थियो, अर्कोचोटि वाइ एक्सिससँग हुनसक्छ। तपाईँहरूले के गर्नु पर्यो, यसरी नै मैले जसरी गरेँ त्यसरी नै तपाईँहरूले केस डिसाइड गर्ने। केस डिसाइड गर्नको लागि सबसे सजिलो तरिका के हो, तपाईँहरूले यसको ग्राफ बनाउने, ग्राफ बनाउनु ट्राई गर्ने, अनि त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट केस हुन्छ, त्यो केस जुन केससँग म्याच गर्छ भर्टेक्स र त्यसपछि फोकसको कोअर्डिनेटलाई इक्वेट गर्ने, प्याराबोलाको क्वेसन आउँछ। नेक्स्ट टाइप क्वेसन हेरौँ। अब यो क्वेसनमा के दिएको छ हामीलाई, फोकसको कोअर्डिनेट दिएको छ अनि त्यसपछि डाइरेक्ट्रिक्सको इक्वेसन दिएको छ। सबसे मेन नै के हो, फोकसको पोइन्ट चाहिन्थ्यो अनि त्यसपछि डाइरेक्ट्रिक्स चाहिन्थ्यो। डाइरेक्टली हामीलाई के दिएको छ, फोकसको कोअर्डिनेट दियो -3 4 अनि त्यसपछि डाइरेक्ट्रिक्सको इक्वेसन दियो। सुरुमा अब यसमा के गर्नु पर्यो, सुरुमा गिभन लेखौँ अनि म भन्छु। फोकस दियो, फोकस यहाँ -3, 4 अनि त्यसपछि दिएको छ डाइरेक्ट्रिक्स। अब यो पछि तपाईँहरूलाई के थाहा हुनु पर्यो, प्याराबोलाको एक्चुअल डेफिनेसन के थियो त्यो थाहा हुनु पर्यो। कुनै पनि प्याराबोलामा कस्तो हुन्थ्यो, कुनै पनि प्याराबोला छ भने in general focus h comma के हो भने फोकसदेखि प्याराबोलाको पोइन्टसम्मको डिस्टेन्स, अनि त्यसपछि यो इक्वेसन अफ डाइरेक्ट्रिक्स हो भने त्यो पोइन्टदेखि डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स, यो डिस्टेन्स र यो डिस्टेन्स के हुनुपर्थ्यो? इक्वल हुनुपर्थ्यो। यही हो नि त डेफिनेसन। त्यसो हो भने यसलाई मैले अब यम भन्ने हो भने पिएम र पिएफ के हुनुपर्छ? इक्वल हुनुपर्छ। इक्वल भयो भने बल्ल के भन्छ? प्याराबोला बन्छ। अब सेम यही डेफिनेसन के गरौँ, यसमा एप्लाई गरिदिउँ। त्यसो भए प्याराबोला माथिको कुनै पनि पोइन्टलाई एक्सवाई लेट गरिदिउँ। Let in general point XY हुने हो भने हेर्नु, यो एक्सवाई पोइन्ट, यो एक्सवाईदेखि फोकससम्मको डिस्टेन्स इक्वल टु यो लाइनदेखि यो पीसम्मको डिस्टेन्स, तर कस्तो डिस्टेन्स? पर्पेन्डिकुलर डिस्टेन्स हुनु पर्यो। त्यसो हो भने सुरुमा त हामीले के गर्नु पर्यो, यो एक्सवाईदेखि फोकससम्मको डिस्टेन्स निकालौँ। त्यसो हो भने फोकसदेखि एक्सवाईसम्मको डिस्टेन्स कति हुन्छ? रुट अन्डर कति हुनु पर्यो? यो दुईवटा पोइन्ट बिचको डिस्टेन्स निकाल्ने हो, root under x two minus x one. त्यसो भए एक्स माइनस माइनस थ्री हुन्छ भनेको एक्स प्लस थ्री प्लस अब के गर्नु पर्यो, y two minus y one भनेको वाइ माइनस फोरको होल स्क्वायर इक्वल टु अब के गर्नु पर्यो, यो लाइनदेखि पिएक्सवाई पोइन्टसम्मको डिस्टेन्स निकाल्नु पर्यो। त्यसको लागि के हो फर्मुला? सुरुमा त हामीले के गर्नु पर्यो, मोडुलस अफ यो लाइनमाथि के गर्नु पर्यो, जुन पोइन्टदेखिको डिस्टेन्स निकाल्ने हो त्यो पोइन्ट राख्नु पर्यो। अब यहाँ पोइन्ट कति हो? एक्सवाई नै हो। त्यसो भए एक्सवाईको ठाउँमा एक्सवाई नै भयो। सपोज अब यहाँ 2 3 भएको भए एक्सको ठाउँमा 2 3 त्यसरी राख्नु पर्थ्यो, तर यसपालि पोइन्ट नै कति छ? एक्सवाई छ। त्यसो भए यो लाइनमा के गर्नु पर्यो, एक्स र वाईको ठाउँमा एक्सवाई नै भयो। त्यसो भए यो हुन्छ two x minus y plus five अनि डिभाइड बाई रुट अन्डर। अब यो पछि के गर्नुपर्छ, एक्सको कोफिसियन्ट र वाईको कोफिसियन्टले डिभाइड गर्ने। त्यसो भए एक्सको कोफिसियन्ट 2 छ, 2 को स्क्वायर प्लस वाईको कोफिसियन्ट कति छ? माइनस वान, त्यसो भए माइनस वानको स्क्वायर। अब इक्वेसन आइहाल्यो, यसलाई सिम्प्लिफाई गरिदियो भने इक्वेसन आउँछ। त्यसो भए यसलाई सिम्प्लिफाई गरौँ। त्यसको लागि सुरुमा के गरौँ, दुइटै साइड स्क्वायरिङ गरौँ। दुइटै साइड स्क्वायरिङ गर्ने हो भने यो के हुन्छ, यो रुट हट्छ, यहाँ कति बाँकी भयो, x plus three whole square plus y minus four whole square equals to, अब यो स्क्वायर भयो भने के हुन्छ, मोडुलस साइन हट्यो, माथिको स्क्वायर गर्नु पर्यो, तलको पनि स्क्वायर गर्नु पर्यो। माथिको स्क्वायर गर्ने हो भने two x minus y plus five whole square divide by यो त कति हुन्छ, यो रुट हटिहाल्छ स्क्वायर गरेपछि, यहाँ बाँकी हुन्छ फोर प्लस वान। यहाँसम्म क्लियर छ। अब यो पछि हेरौँ है, यो पछि यसलाई सिम्प्लिफाई गरौँ। यतातिर होल स्क्वायर ओपन गरिदिउँ, यो कति हुन्छ, यो हुन्छ x square plus six x plus nine plus y square minus eight y plus sixteen equal to यो भयो। अब यसलाई a plus a minus b plus सीको होल स्क्वायर है, कसरी ओपन गर्ने, सुरुमा त यो तिनवटैको स्क्वायर गरौँ, टु एक्सको square four x square plus वाईको square Y square भइहाल्यो, फाइभको स्क्वायर 25। अब यो पछि के गर्ने, यो दुइटालाई मल्टिप्लाई गरौँ, टु एक्स र वाईलाई मल्टिप्लाई गरौँ। टु एक्स इन्टु वाई गर्दाखेरि टु एक्स वाई हुन्छ, तर यहाँ एउटा नेगेटिभ छ, त्यही भएर नेगेटिभ माइनस टु एक्स वाई, अनि त्यसको डबल गर्नु पऱ्यो भने चाहिँ फोर एक्स वाई यति हुन्छ। दुइटालाई मल्टिप्लाई गर्ने, साइन दुइटैको हेर्ने, यसको पोजिटिभ यसको नेगेटिभ, त्यही भएर पोजिटिभ नेगेटिभले गर्दा नेगेटिभ, अनि त्यसको डबल गरिदिने लेख्ने। अब त्यसपछि यो दुइटालाई मल्टिप्लाई गरौँ, यो कति हुन्छ फाइभ वाई, तर माइनस फाइभ वाई किनकि एउटा नेगेटिभ छ, अनि फाइभ वाईको डबल टेन वाई माइनस टेन वाई, अनि त्यसपछि फर्स्टको र लास्टको टु एक्स इन्टु फाइभ गर्दाखेरि टेन एक्स, अनि त्यसको डबल गर्दाखेरि ट्वेन्टी एक्स, तर दुइटै पोजिटिभ छ त्यही भएर पोजिटिभ ट्वेन्टी प्लस ट्वेन्टी एक्स, अनि डिभाइड बाई फाइभ छ हो, त्यो फाइभले मैले के गरेँ यतातिर मल्टिप्लाई गरिदिएँ। अब यो पछि के गर्नु पऱ्यो, यसलाई फाइभलाई मल्टिप्लाई गर्नु पऱ्यो, अनि त्यसपछि सिम्प्लिफाई गर्नु पऱ्यो। फाइभले मल्टिप्लाई गरौँ, five x square plus 30 x plus 45 plus five y square five eight जा 40y plus यहाँ कति हो त? 5 6 30 को 0 क्यारी ओभर 3 भनेपछि 80 भयो यो। 4x square plus y square यति आयो यो। अब यो पछि यसलाई सिम्प्लिफाई गर्दाखेरि यहाँ हेरौँ है, मैले के गर्छु, डाइरेक्टली लेख्छु है। अब 5x square यहाँतिर छ 4x square, यता आएर सब्ट्र्याक्ट हुने हो भने यो एक्स स्क्वायर मात्रै बाँकी हुन्छ। यहाँ भयो एक्स स्क्वायर, एक्स स्क्वायर। अब वाइ स्क्वायर छ यहाँ, यहाँ वाइ स्क्वायर, यहाँतिर छ 4y square, 5y square, यो प्लस वाइ स्क्वायर, यता आयो भने माइनस हुन्छ, यहाँ भयो प्लस 4y square. अनि त्यसपछि अब एक्स वाइको पालो, एक्स वाइमा हेरौँ त कस्तो छ, यहाँतिर एक्स वाइ यहाँ मात्रै छ, यो माइनस 4xy यता आयो भने प्लस 4xy, त्यसो भए प्लस 4। अब यो पछि एक्सको पालो, अब एक्सको लागि के गरौँ, यसमा हेरौँ त कहाँ कहाँ एक्स छ, यहाँ 30x, अरू कतै एक्स छ यहाँ छैन, अनि यहाँ छ 20x, 30x अनि यताबाट माइनस 20x आयो भने 10x बाँकी भयो, प्लस 10x। अब वाइको पालो, वाइमा के छ हेरौँ त, वाइ यहाँतिर छ माइनस 40y, अनि यहाँ छ माइनस 10y, यता आएपछि यो प्लस 10 हुन्छ, त्यसो यहाँ माइनस 30y। अब त्यसपछि नम्बरहरू हेरौँ त, नम्बर यहाँतिर छ 25, यो 25 भयो, यो 25 यता आयो भने 45सँग सब्ट्र्याक्ट भएर यहाँ 20 बाँकी हुन्छ, अनि यो 20 प्लस 80ले गर्दाखेरि 100, त्यसो भए यहाँ प्लस 100 इक्वल टु 0। यसरी सिम्प्लिफाई गरेर तपाईँहरूले प्याराबोलाको इक्वेसन निकाल्न सक्नुहुन्छ। भर्टेक्स दियो, सरी फोकस दियो, अनि त्यसपछि डाइरेक्ट्रिक्स दियो भने यो प्रोसेसबाट गर्नु पर्यो। सिम्पल के गर्ने, फोकसदेखि कुनै पनि जेनरल पोइन्टसम्मको डिस्टेन्स निकाल्ने, अनि त्यसपछि लाइनदेखि त्यो पोइन्टसम्मको पर्पेन्डिकुलर डिस्टेन्स निकाल्ने, दुइटालाई इक्वेट गर्ने, सिम्प्लिफाई गर्ने, एन्सर आइहाल्छ। नेक्स्ट टाइप क्वेसन हेरौँ। अब यसमा हामीलाई भर्टेक्स दिएको छ, अनि त्यसपछि डाइरेक्ट्रिक्सको क्वेसन दिएको छ। अब योभन्दा अगाडि क्वेसन र यसमा झुकिनु भएन है। योभन्दा अगाडि हामीलाई फोकस दिएको थियो, यसपालि के दिएको छ, भर्टेक्स दिएको छ, अनि त्यसपछि डाइरेक्ट्रिक्स दिएको छ। त्यसो भए पहिला जसरी हामीले यसपालि गर्न मिल्दैन, अलिकति यसमा जियोमेट्री बुझ्नुपर्छ। हामीले के गरौँ, कस्तो टाइपको प्याराबोला बन्छ नि त्यो ग्राफ गर्न ट्राई गरौँ। अब यहाँ हेरौँ है, यसमा डाइरेक्ट्रिक्स कहाँ छ, एक्स इक्वल टु 4मा छ। त्यसो भए एक्स इक्वल टु 4 यता कतै होला होइन, यतातिर रहेछ डाइरेक्ट्रिक्स, यो हो डाइरेक्ट्रिक्स एक्स इक्वल टु 4। अनि यसको भर्टेक्स, प्याराबोलाको भर्टेक्स दिएको छ -1 2। अब -1 2 भनेको -1 2 यता कतै हुन्छ। त्यसो हो भने यो कस्तो टाइपको प्याराबोला होला, यतापट्टि फर्केको प्याराबोला, किनकि यो के हुनु पर्यो, डाइरेक्ट्रिक्सभन्दा उल्टोतिर फर्किनु पर्यो। यस्तो टाइपको प्याराबोला रहेछ यो। अनि यो यसको एक्सिस भयो, यो दिएको छ -1, 2। अनि यसको यतातिर कतै यहाँ एउटा फोकस होला। अब यसको कोअर्डिनेट थाहा छैन, यसको कोअर्डिनेट निकाल्न ट्राई गर्नु पर्यो। हाम्रो मेन काम के हो, कस्तो टाइपको प्याराबोला बन्छ अरू हामीसँग जुन चारवटा स्ट्यान्डर्ड प्याराबोला छ नि त्यो चारवटासँग कुनसँग मिल्छ त्यो आइडेन्टिफाई गर्ने, अनि त्यसपछि एच के र ए को भ्यालु निकाल्ने, एन्सर आउँछ। त्यसको लागि अब यो कस्तोसँग मिल्छ, अब यहाँ हेर्ने हो भने यो हेरौँ त, यो के छ, एक्स एक्सिससँग प्यारलल छ। एक्स एक्सिससँग प्यारलल छ भने कुन प्याराबोला हो यो, यो y minus k whole square equal to 4a x minus h, यो प्याराबोलासँग म्याच गर्छ। त्यसो हो भने यसमा अब एच र के को भ्यालु त पहिले सुरु छ। एच र के भनेको के हो, भर्टेक्सको कोअर्डिनेट हो। भर्टेक्सको कोअर्डिनेट तपाईँहरूले यहाँ पहिले सुरु दिएको छ -1, 2। त्यसो भए हाम्रो अब मेन काम के हो त, कसरी हुन्छ यो ए को भ्यालु निकाल्नु पर्यो। ए को भ्यालु निकाल्नको लागि अब के गर्ने त्यो हेरौँ। त्यसको लागि अब यहाँ हेरौँ है त, जस्तै हामीलाई डेफिनेसनबाट के थाहा छ भन्दाखेरि फोकसदेखि प्याराबोलाको कुनै पनि पोइन्ट, प्याराबोलाको जुनसुकै पोइन्ट पनि हुन मिल्छ है।
फोकसदेखि प्याराबोलाको कुनै पनि पोइन्ट, यो भर्टेक्स छ नि, यो भर्टेक्स पनि कहाँ छ? यो भर्टेक्स पनि त प्याराबोला माथि नै छ। त्यसो हो भने यो फोकसदेखि भर्टेक्ससम्म र यो भर्टेक्सदेखि यो डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स के हुनु पर्यो? इक्वल हुनु पर्यो, हुनु पर्यो हैन? किनकि यो पनि कहाँ छ? प्याराबोला माथि छ। त्यसो भए फोकसदेखि प्याराबोलासम्मको पोइन्ट अनि त्यो प्याराबोलादेखिको डाइरेक्ट्रिक्ससम्मको डिस्टेन्स के हुनु पर्यो? इक्वल हुनु पर्यो प्याराबोला बन्नको लागि। त्यसो हो भने यो डिस्टेन्स कति हुन्छ निकाल्नु। अब यो डिस्टेन्स छ नि, यो डिस्टेन्स कति हुनु पर्यो? यो 4 हुनु पर्यो। किन? किनकि यो लाइन x equal to 4 भनेको यहाँदेखि यहाँसम्म x equal to 4 भनेको 4 होला। त्यही भएर यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो? 4। अब अर्को कुरा, यो भर्टेक्स यहाँ कति छ? हामी यता -1 डिस्टेन्स गयौँ होइन, -1 पछाडि गयौँ। त्यसो भए यहाँसम्मको डिस्टेन्स कति होला? यो डिस्टेन्स कोअर्डिनेट त -1 हो, तर डिस्टेन्स चाहिँ कति हो त? यो 1 हुनु पर्यो, हुनु पर्यो हैन, यो 1 हुनु पर्यो। त्यसो हो भने यो पुरै कति छ? 1 छ। पुरै कति भयो त? 5 भयो। यहाँदेखि यहाँसम्म पुरै कति भयो? 5। डिस्टेन्स कति छ? 5। त्यसो भए यो पनि डिस्टेन्स कति हुनु पर्यो? 5। यो डिस्टेन्स कति हुनु पर्यो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुनु पर्यो? फेरि अब 5 हुनु पर्यो, हुनु पर्यो हैन? किनकि यो डिस्टेन्स र यो डिस्टेन्स त के हुनु पर्यो? इक्वल हुनु पर्यो, अनि बल्ल प्याराबोला बन्छ। त्यसो भए यहाँदेखि यहाँसम्म डिस्टेन्स 5 हुन्छ। अब हामीलाई चाहियो यसको कोअर्डिनेट। त्यसको लागि यो यसको कोअर्डिनेट भनेको त के हो? यहाँदेखि यहाँसम्म कति डिस्टेन्स छ। अब यहाँदेखि यहाँसम्म हेरौँ, यो यहाँदेखि यहाँसम्म 5, यति कति छ? 1, भनेपछि 5 प्लस 1 कति हो यहाँ? 6। तर यो प्लस 6 हुन मिल्दैन, -6 हुनु पर्यो, किनकि डिस्टेन्स चाहिँ 6 हो, तर कोअर्डिनेटको पोइन्ट त कति भयो? -6। अनि कमा, अब यहाँदेखि यहाँ हामी कति गयौँ? 2 डिस्टेन्स माथि गयौँ। त्यसो भए यहाँ कति हुनु पर्यो? 2। भनेको फोकसको कोअर्डिनेट कति आयो? -6, 2। अब फोकसको कोअर्डिनेट थाहा छ, अनि त्यसपछि भर्टेक्स पनि थाहा छ, त्यसपछि अब इजिली प्याराबोलाको इक्वेसन निकाल्न मिल्छ। सो निकालिदिउँ। त्यसो हो भने अब भर्टेक्स थाहा छ भने सिधै के हो त? भर्टेक्स -1, 2लाई एचके लेट गर्नु पर्यो। फोकसको कोअर्डिनेट पनि आयो, फोकस -6, 2। अब फोकसको कोअर्डिनेट कति हो? यो हुन्छ h plus a comma k, यही होइन र? यो के हो त? H plus a comma k। त्यसो हो भने h plus ए को भ्यालु कति रहेछ? -6। यो अब यसबाट h को भ्यालु कति छ? -1। त्यसो -1 plus a equal to -6। यहाँबाट ए को भ्यालु कति आयो? -5। ए को भ्यालु आयो -5। अब ए को भ्यालु आइसकेपछि अब के गर्नु पर्यो? यहाँबाट प्याराबोलाको इक्वेसनमा गरेर राखिदिउँ। त्यसो भए प्याराबोलाको इक्वेसन के भयो? Y minus k whole square equal to 4a x minus h। अब यसबाट y minus k भनेको कति हो? k भनेको 2 छ, त्यसो भए यहाँ 2 को whole square equal to 4a। त्यसो भए 4 इन्टु a भनेको -5 x। अब h भनेको छ -1, त्यसो भए यहाँ हुन्छ +1 +1। अब यसलाई सिम्प्लिफाई गरिदिउँ त ल। यो हुन्छ y square minus 4y plus 4 equal to यो हुन्छ -20x minus 20। त्यसो भए यो भयो y square plus 20x minus 4y plus 24 equal to 0। त्यसो भए यो के हो त? प्याराबोलाको इक्वेसन भयो। भर्टेक्स दियो भने फरक तरिकाले गर्नुपर्छ भन्ने कुरा याद गर्नुहोस् है। योभन्दा अगाडि फोकस दिएको थियो। अब हुन त यसलाई पनि अब के गर्नु मिल्छ, पहिलाको यसरी गर्न पनि मिल्छ। किन मिल्छ? किनकि फोकसको कोअर्डिनेट थाहा छ अनि डाइरेक्ट्रिक्सको इक्वेसन पनि थाहा छ। के गर्ने? फोकसदेखि एउटा कुनै जेनरल पोइन्ट मान्ने एक्सवाई, अनि त्यो एक्सवाईदेखि फोकससम्मको डिस्टेन्स निकाल्ने, अनि त्यसपछि यो लाइनसम्मको डिस्टेन्स निकाल्ने, त्यसरी गरे पनि हुन्थ्यो। तर अब सबै कुरा थाहा छ भने त्यत्रो मेहनत किन गर्ने, डाइरेक्ट के गर्ने, यो इक्वेसन युज गरेर निकाल्दा हुन्छ। सो यो क्वेसन यसरी गर्नु पर्यो। नेक्स्ट टाइपको क्वेसन हेरौँ। योभन्दा अगाडि हामीलाई फोकस भर्टेक्सहरू दिन्थ्यो, अनि त्यसपछि प्याराबोलाको इक्वेसन निकाल्न भन्थ्यो। अब यसपालि ठ्याक्कै उल्टो दिएको छ। यसपालि हामीले के गर्नु पर्यो, हामीलाई यसपालि प्याराबोलाको इक्वेसन दिएको छ अनि त्यसबाट हामीले के गर्नु पर्यो, भर्टेक्सको फोकसको कोअर्डिनेटहरू निकाल्नु पर्यो। त्यसको लागि फर्स्ट हेरौँ त यो कस्तो छ, यसमा वाइमा स्क्वायर छ हो। वाइमा स्क्वायर छ भन्नुको मिनिङ अब यसलाई कस्तो प्याराबोला हो, यो यस्तो टाइपको प्याराबोला हुनु पर्यो हैन। यो वाइमा स्क्वायर छ भन्नुको मिनिङ यो y minus k whole square equal to 4a x minus h हो, यस्तो टाइपको प्याराबोला हुनु पर्यो। भनेपछि हामीले के गर्नु पर्यो, कसरी हुन्छ यो प्याराबोलाको फर्मलाई यस्तो फर्ममा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि यहाँ हेर्नु त यो कस्तो हो, यो y square plus 4x plus 8 हामीलाई गिभन छ। त्यसो हेरौँ त एक्स के छ, अर्को साइडमा छ। त्यसो भए यो दुइटालाई के गरौँ, अर्को साइड लिएर जाउँ। यतापट्टि वाइ स्क्वायर मात्रै छ, त्यसो भए यतातिर के गरौँ, वाइ स्क्वायरलाई मात्रै राख्नु पर्यो। त्यसो भए यहाँ लेखेँ मैले वाइ स्क्वायर इक्वल टु यो हुन्छ माइनस 4x minus 8। अब यो वाइ स्क्वायरलाई के लेख्न मिल्यो, वाइ माइनस 0 को होल स्क्वायर। यहाँ वाइ माइनस के को होल स्क्वायर जस्तो फर्ममा चेन्ज गर्नको लागि यहाँ मैले के गरेँ, वाइ माइनस 0 को होल स्क्वायर लेखेँ इक्वल टु, यसबाट अब के गर्नु मिल्छ, माइनस 4 कमन लिइदिउँ। माइनस 4 कमन लिने हो भने यहाँ हुन्छ एक्स प्लस 2। त्यसो भए यसलाई लेख्न मिल्यो y minus 0 whole square, यसरी चेन्ज गरेँ इक्वल टु, यसलाई लेख्न मिल्छ 4 into minus 1 into x plus 2। अब यो हेरौँ त यो कस्तो भयो, स्ट्यान्डर्ड फर्ममा चेन्ज भयो। अब यसलाई के गरौँ, त्यो प्याराबोलासँग कम्पेयर गरौँ। Comparing with equation y minus k whole square 4ax minus h। त्यसो हो भने यहाँबाट h को भ्यालु कति आयो, यहाँबाट h को भ्यालु आउँछ, यहाँ हेरौँ कम्पेयर गरौँ त, यहाँ हेर्ने हो भने h को ठाउँमा यहाँ कति छ, x plus 2 छ। त्यसो भए h को भ्यालु कति आयो यहाँ, माइनस 2। k को भ्यालु कति आयो, यहाँ y minus k, यहाँ y minus 0 छ, त्यसो भए यहाँ k को भ्यालु 0। अनि त्यसरी नै a को भ्यालु कति आयो यहाँ, 4a, यो a भनेको कति छ यहाँ, माइनस 1। स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरेर h k र a को भ्यालु निकालियो। अब यो पछि के गरौँ, भर्टेक्सको कोअर्डिनेट लेखौँ। त्यसो भए यहाँ भर्टेक्सको कोअर्डिनेट कति हुनु पर्यो, भर्टेक्सको कोअर्डिनेट कति हो, h कमा के हो। अब h कति छ यहाँ, माइनस 2, के छ 0। त्यसो भए यो भयो माइनस 2 कमा 0। त्यसपछि फोकस, फोकसको कोअर्डिनेट कति हो नि, फोकसको कोअर्डिनेट हुन्छ h plus a comma k। त्यसो भए अब h भनेको माइनस 2, a भनेको माइनस 1। त्यसो भए माइनस 2 माइनस 2 माइनस 1 कमा के भनेको फेरि कति छ, 0 नै छ। त्यसो भए यो हुन्छ माइनस 3 कमा 0। यहाँसम्म क्लियर छैन? अब यो पछि के गर्नु पर्यो, के के निकाल्नु पर्यो हामीले, भर्टेक्स निकाल्नु पर्यो, फोकस निकाल्नु पर्यो, अनि त्यसपछि इक्वेसन अफ डाइरेक्ट्रिक्स। अब यस्तो टाइपको इक्वेसन अफ डाइरेक्ट्रिक्स, अब यस्तो टाइपको प्याराबोलाको लागि इक्वेसन अफ डाइरेक्ट्रिक्स के हुन्छ, x equal to h minus a। यो याद हुनु पर्यो तपाईँहरूलाई, त्यो टेबलमा छ नि, त्यो टेबलमा सबै कुरा लेखेको छ। योभन्दा अगाडिको भिडियोमा तपाईँहरूले हेर्नुभयो भने मैले त्यहाँ एउटा टेबल बनाएर दिएको थिएँ, त्यो टेबलमा हरेक टाइपको प्याराबोलाको लागि इक्वेसन अफ डाइरेक्ट्रिक्स, फोकस सबै कुराको कोअर्डिनेटहरू त्यहाँ लेखेको छ, त्यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। अब अहिलेको लागि यहाँ के थाहा छ, x equal to h minus a। H भनेको कति हो यहाँ, h भनेको माइनस 2 अनि माइनस ए भनेको फेरि माइनस 1। त्यसो भए यो भयो x equal to यो माइनस 1 भनेको x plus 1 equal to 0। Equation of directrix कति आयो त, x plus 1 equal to 0। अब लास्टमा के गर्नु पर्यो, लेन्थ अफ ल्याटस रेक्टम। लेन्थको फर्मुला के हो, लेन्थ अफ ल्याटस रेक्टम भनेको 4a हुन्छ। तर यहाँ अब ए चाहिँ माइनस 1 छ, तर हामीलाई के चाहियो, लेन्थ चाहियो। त्यसो भए यसलाई 1 लेखेर गरे पनि हुन्छ, 1 इन्टु 4 इन्टु 1 गरेर 4। मैले यहाँ नेगेटिभ साइन किन इग्नोर गरेँ, किनकि यो लेन्थ हो, त्यसैले हामीलाई ए को भ्याल्यु मात्रै चाहियो, 1 छ त्यही भएर 4। सो यसरी तपाईँहरूले जुनसुकै पनि प्याराबोला दियो भने सुरुमा स्ट्यान्डर्ड फर्ममा लाने, अनि त्यसपछि एच के र ए को भ्यालु त्यहाँबाट कम्पेयर गरेर निकाल्ने, अनि त्यसपछि जुन स्ट्यान्डर्ड फर्मेट छ नि प्याराबोलाको, त्यो फोकस र भर्टेक्स, त्यहाँतिर पोइन्टहरू सब्स्टिट्युट गरेर तपाईँहरूले भर्टेक्स फोकसहरू निकाल्न सक्नुहुन्छ। नेक्स्ट टाइपको क्वेसन हेरौँ। A double ordinate of the parabola y square equal to 2ax is of length 4a. Prove that the line joining the vertex to its endpoint are at right angle भनेको छ। यो क्वेसनमा हामीलाई एउटा प्याराबोला दिएको छ y square equal to 2ax, अनि यसको डबल ओर्डिनेटको लेन्थ दिएको छ 4a हो। अब सुरुमा त डबल ओर्डिनेट भनेको के हो त्यो थाहा हुनु पर्यो। डबल ओर्डिनेट भनेको चाहिँ कुनै पनि प्याराबोला छ नि, कुनै पनि प्याराबोलाको यो कर्ड हो, त्यो कर्ड के हुनु पर्यो? प्याराबोलाको एक्सिससँग पर्पेन्डिकुलर हुनु पर्यो। यहाँ छ नि जस्तै यहाँ त्यो के छ, यो पर्पेन्डिकुलर छ हो। पर्पेन्डिकुलर हुँदाखेरि यो पोइन्ट र यो पोइन्ट के हो त्यसको डबल ओर्डिनेट हो। यो दुईवटा पोइन्ट के हो त्यसको डबल ओर्डिनेट हो। अब यो फोकसबाट पास हुन पनि सक्छ, नहुन पनि सक्छ। यो कर्ड छ नि, यो कर्ड फोकसबाट पास हुन पनि सक्यो, नहुन पनि सक्यो। फोकसबाट पास भयो भने त्यसलाई के भन्छ? ल्याटस रेक्टम भनिन्छ। तर अहिलेको लागि के हो त? डबल ओर्डिनेट। यो दुईवटा पोइन्टलाई के भन्यो अब? डबल ओर्डिनेट। अनि हामीलाई क्वेसनले के भनेको छ भन्दाखेरि त्यो डबल ओर्डिनेट छ नि, त्यो डबल ओर्डिनेटको इन्ड पोइन्टहरूलाई, जस्तै यो पोइन्ट र यो पोइन्टलाई यसरी भर्टेक्ससँग जोड्ने हो भने, यो दुईवटा पोइन्टलाई यसरी भर्टेक्ससँग जोड्दाखेरि यहाँतिर जुन एङ्गल बन्छ नि, हो यो राइट एङ्गल हुन्छ भनेर हामीलाई प्रुफ गर्न भनेको छ। सो क्वेसन चाहिँ क्लियर भएन। सुरुमा त क्वेसन बुझ्नु पऱ्यो कि सबसे इम्पोर्टेन्ट भनेको क्वेसन बुझ्ने हो। प्याराबोला दियो, प्याराबोलाको डबल ओर्डिनेट, डबल ओर्डिनेट भनेको यो दुईवटा पोइन्टबाट तानेको लाइनहरू भर्टेक्समा मिट गर्दाखेरि त्यो दुईवटा लाइन बिचको एङ्गल कति हुन्छ? 90 डिग्री हुन्छ भनेर हामीले प्रुभ गर्नु पर्यो। त्यसको लागि सुरुमा हामीलाई के थाहा छ? यहाँ डबल ओर्डिनेटको लेन्थ दिएको छ भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स अर लेन्थ कति दिएको छ हामीलाई? यो दिएको छ 4a हो। त्यसो हो भने एउटा कुरा भनौँ त, यो दुईवटा डिस्टेन्स त इक्वल हुनु पर्यो। किन इक्वल हुनु पर्यो? किनकि सुरुमा त प्याराबोला के छ, यो एक्स एक्सिससँग सिमेट्रिक छ। त्यसो हो भने यो डिस्टेन्स र यो डिस्टेन्स सेम हुनु पर्यो। अब यो टोटल डिस्टेन्स 4a छ अनि दुईवटा डिस्टेन्स इक्वल छ भन्नुको मिनिङ यहाँदेखि यहाँसम्म यो हाफ डिस्टेन्स कति हुनु पर्यो? यो आधा डिस्टेन्स यो हुनु पर्यो 2a, अनि तलपट्टि कति हुनु पर्यो? 2a हुनुपर्छ हैन। भनेको यो पोइन्ट छ नि, यो पोइन्टको कोअर्डिनेट कति हुने रहेछ? अब एक्स कोअर्डिनेट कति हो थाहा छैन, तर वाइ कोअर्डिनेट चाहिँ कति हुन्छ नि? वाइ कोअर्डिनेट चाहिँ यहाँ हुनु पर्यो 2a। यहाँसम्म क्लियर छ? यहाँतिर यो डिस्टेन्स कति छ नि, यो डिस्टेन्स 2a हो। त्यसो भए यहाँदेखि यहाँसम्म यो एक्स त हामीलाई थाहा छैन, तर यसको वाइ कोअर्डिनेट चाहिँ कति हुन्छ? वाइ कोअर्डिनेट चाहिँ 2a हुन्छ। त्यति कुरा चाहिँ क्लियर छ। त्यसरी नै हामीलाई यहाँदेखि यहाँसम्मको एक्स डिस्टेन्स चाहिँ थाहा छैन, तर यहाँदेखि यहाँसम्मको वाइ डिस्टेन्स चाहिँ कति हुनु पर्यो? एक्स थाहा छैन, तर यो कति हुनु पर्यो? -2a हुनु पर्यो। यसपालि अब तल छ, त्यही भएर -2a हुनु पर्यो वाइ कोअर्डिनेट। अब सबै कुरा क्लियर छ। अब यो पछि हामीले यसलाई के गर्नु पर्यो? राइट एङ्गल छ भनेर प्रुभ गर्नु पर्यो। अब राइट एङ्गल छ भनेर प्रुभ गर्नको लागि हामीले के गर्यौँ भने हुन्छ होला? कुनै पनि लाइन छ नि, कुनै पनि लाइन कति बेला 90 डिग्री हुनको लागि के हुनुपर्छ कन्डिसन? दुईवटा लाइन छ अनि त्यो दुईवटा लाइन पर्पेन्डिकुलर छ भने तिनीहरू दुईटाको स्लोपको प्रडक्ट कति हुनु पर्यो? -1 हुनु पर्यो। त्यसो भए हामीले पनि त्यही गरौँ, यो दुईवटा लाइनको स्लोप निकालौँ अनि दुइटैको स्लोपलाई मल्टिप्लाई गर्दा -1 आयो भने के हुन्छ? यो दुईवटा लाइन बिचको एङ्गलमा, यो दुईवटा लाइन बिचमा एङ्गल 90 डिग्री छ भन्ने कुरा थाहा हुन्छ। सो त्यो गर्नको लागि सुरुमा हामीलाई के थाहा हुनु पर्यो? यो लाइनमाथि पर्ने दुईवटा पोइन्ट चाहियो। त्यसको लागि एउटा पोइन्ट त हामीलाई थाहा छ, यो दुईवटै लाइनमाथि एउटा पोइन्ट 0, 0 पर्छ भन्ने कुरा हामीलाई थाहा छ, किनकि यो भर्टेक्सबाट पास हुन्छ अनि भर्टेक्स कहाँ छ? 0, 0मा छ। एउटा पोइन्ट त थाहा छ 0, 0 हो। अब अर्को पोइन्ट निकाल्नु पर्यो। त्यसको लागि के गर्ने होला? एउटा पोइन्ट हामीलाई थाहा छ 0, 0 हो। अब अर्को पोइन्ट हामीले निकाल्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? जस्तै यसमा हेर्ने हो भने यो पोइन्ट छ नि, यो पोइन्ट के माथि छ? प्याराबोला माथि छ। अनि यसको हामीलाई वाइ कोअर्डिनेट थाहा छ, वाइ कोअर्डिनेट हामीलाई थाहा छ 2a हो। त्यसो हो भने हामीले यो पोइन्टलाई के गर्न मिल्छ? प्याराबोला माथि राखेर एक्स कोअर्डिनेट पनि निकाल्न मिल्छ। त्यसो भए यसको एक्स कोअर्डिनेट पनि निकालौँ। हामीलाई प्याराबोलाको इक्वेसन थाहा छ, त्यसो भए यसमा हामीलाई अब एक्सको वाइ कोअर्डिनेट थाहा छ, यसको वाइ कोअर्डिनेट थाहा छ। त्यसो भए के गरौँ, यसबाट एक्सको कोअर्डिनेट निकालौँ। Put y equal to 2a, यसलाई इक्वेसन फर्स्ट भन्दै, अनि इक्वेसन फर्स्टमा वाइको ठाउँमा 2a राख्ने हो भने एक्स कति आउँछ त्यो निकालौँ। त्यसो भए यहाँ आउँछ 2a whole square equal to 2ax। अब यहाँबाट हेर्ने हो भने एउटा 2a 2a cancel भएर 2a equal to x आउँछ। देयरफोर एक्सको भ्यालु यहाँबाट कति आयो, 2a। त्यसो हो भने डबल ओर्डिनेटको कोअर्डिनेट आयो होइन, भनेको यहाँदेखि यहाँसम्म एक्सको भ्यालु कति रहेछ, 2a। त्यसो भए यो 2a, अब यहाँदेखि यहाँसम्म 2a हो भने यो पनि के हुनु पर्यो, 2a हुनु पर्यो। यहाँसम्म क्लियर छ? मैले अब यो लाइनलाई L1 भन्दै, यो लाइनलाई L2 भन्दै। यो एक्सको भ्यालु 2a कसरी आयो थाहा भएन। सुरुमा के गर्यो हामीले, डबल ओर्डिनेटको लेन्थ दिएको थियो, यो पुरै लेन्थ 4a, त्यसो भए आधी कति हुनु पर्यो, 2a। अनि यो भनेको त के हो, यो भनेको वाइ एक्सिसको डिस्टेन्स हो, वाइ एक्सिसको डिस्टेन्स भनेको वाइको कोअर्डिनेट हो। त्यसो भए यो 2a हो भने यहाँ पनि 2a, यतातिर तल चाहिँ -2a हुनुपर्छ। त्यसपछि के गर्यो हामीले, के गर्यौँ, एउटा एउटा कोअर्डिनेट चाहिँ थाहा भयो भन्नाले वाइ कोअर्डिनेट चाहिँ थाहा भयो। एक्स कोअर्डिनेट निकाल्नको लागि हामीले के गर्यौँ, यो y square equal to 2ax मा गएर वाइको कोअर्डिनेट राख्यौँ। वाइको कोअर्डिनेट राख्दाखेरि दुइटैको कोअर्डिनेट कति आयो, एक्स कोअर्डिनेट 2a आयो। अनि त्यो कुरा अभियस पनि छ, किनकि यहाँदेखि यहाँसम्मको डिस्टेन्स त दुइटैको सेम हुनु पर्यो। त्यसो भए दुइटैको एक्स कोअर्डिनेट 2a 2a छ। अब दुईवटै लाइन माथिको दुई दुईवटा पोइन्ट थाहा छ हामीलाई। यो लाइनमा पर्ने एउटा पोइन्ट 0 0, अर्को पोइन्ट 2a comma 2a। त्यसरी नै एउटा पोइन्ट यहाँ 0 0 0 0 अनि अर्को पोइन्ट 2a comma -2a। दुइटैको स्लोप निकालौँ अनि मल्टिप्लाई गरौँ, -1 आउँछ कि आउँदैन। -1 आयो भने राइट एङ्गलमा हुन्छ। मैले यसलाई L1 यसलाई L2 भनिदियो। त्यसपछि स्लोप निकालौँ, स्लोप अफ लाइन L1। अब फर्मुला के हो, y2 minus y1 upon x2 minus x1। मैले यसलाई के गरेँ, यसलाई भनिदिउँ x1, यसो यसलाई y2 x1 x2 y2 भनौँ हो। अनि 0 0 छ नि, त्यसलाई चाहिँ के भनौँ, x1 y1। त्यसो हो भने y2 minus y1, y2 कति छ यहाँ, 2a, 2a minus 0, अनि x2 minus x1, त्यो पनि कति हुन्छ, 2a minus 0। कति आयो त यहाँबाट, यसको स्लोप आयो 1, 2a by 2a, त्यसो भए यसको स्लोप आयो 1। त्यसरी नै स्लोप अफ लाइन L2, अब यो कति आउँछ त्यो पनि निकालौँ। यसमा पनि के गरौँ, यसलाई भनिदिउँ x2 y2, x2 y2। त्यसो भए माथि के हुनु पर्यो, y2 minus y1, y2 कति छ, -2a, -2a minus 0, अनि त्यसपछि यहाँ हुनु पर्यो 2a minus 0, यसको स्लोप आयो -1। त्यसो हो भने यो दुइटाको प्रडक्ट कति आउनु पर्यो, -1। अब अभियस छ त्यो आउँछ। Then m1 into m2 equal to 1 into -1। त्यसो भए m1 into m2 कति आयो, -1। दुईवटा लाइन छ नि, त्यसको स्लोपको प्रडक्ट कति आयो, -1। अब स्लोपको प्रडक्ट -1 आउनुको मिनिङ के हो त, यिनीहरू दुईवटा 90 डिग्री छ, बिचको एङ्गल कति हो, 90 डिग्री हो। अनि यही कुरा हामीले प्रुभ गर्नुपर्ने थियो। सो यसमा अलिकति तपाईँहरूले बुझ्नुपर्ने कुरा छ। फर्स्टमा के बुझ्नु पर्यो, डबल ओर्डिनेट भनेको के हो, अनि त्यसपछि त्यो डबल ओर्डिनेटको हेल्पबाट के गर्यौँ हामीले, त्यो पोइन्टको वाइ कोअर्डिनेट निकाल्यौँ। वाइ कोअर्डिनेट निकालेपछि एक्स कोअर्डिनेट कसरी निकाल्ने, त्यो प्याराबोलाको इक्वेसनमा वाइको ठाउँमा भ्यालु राख्ने अनि एक्स कोअर्डिनेट आउँछ। अनि दुइटैको एक्स र वाइ कोअर्डिनेट थाहा छ भने स्लोप निकाल्ने, दुइटैलाई मल्टिप्लाई गर्ने, प्रडक्ट -1 आयो, अनि त्यसपछि -1 आएपछि के हुन्छ, 90 डिग्री छ भनेर थाहा भयो। नेक्स्ट टाइप क्वेसन हेरौँ। Find the locus of the midpoint of the chord of the parabola y square equal to 4ax passing through the vertex and find its latus rectum भनेको छ। यो क्वेसन हामीलाई के भनेको छ, एउटा प्याराबोला छ y square equal to 4x। अब y square equal to 4x भनेको यस्तो टाइपको हैन, यस्तो प्याराबोला बन्छ। त्यो प्याराबोलाको कर्डको लोकस, कर्डको मिड पोइन्टको लोकस भनेको त्यो प्याराबोला छ, त्यो प्याराबोलामा थुप्रै कर्डहरू हुन्छ, तर हामीलाई कस्तो कर्ड चाहियो, जुन कर्ड भर्टेक्सबाट पास हुन्छ, भनेको यहाँबाट पास हुनु पर्यो। हो, यो पोइन्ट भर्टेक्सबाट यसरी पास हुनु पर्यो, अनि त्यसपछि यो प्याराबोलामा पनि हुनु पर्यो, एउटा पोइन्ट जानु पर्यो, कट गर्नु पर्यो। अब यो कर्ड हो, यो कर्डको मिड पोइन्ट, यो एउटा कर्ड भयो। त्यस्तै अब यता पनि अर्को कर्ड होला, जस्तै यहाँदेखि यसरी यो पनि अर्को कर्ड होला, यो पनि के भयो त भर्टेक्सबाट पास भयो। अब यसको पनि मिड पोइन्ट लिनु पर्यो यसरी, त्यसरी नै अर्को नि कर्ड हुन्छ। हो, यसरी नै कर्डहरू लिँदै जाने अनि त्यसको मिड पोइन्टलाई के गर्ने, जोड्दै जाने। अनि जोड्दै गयौँ भने कस्तो सेप बन्छ अरू कस्तो लोकस बन्छ, त्यो लोकसको हामीले के गर्नु पर्यो, इक्वेसन निकाल्नु पर्यो। अनि त्यसपछि जुन लोकस बन्छ नि त्यसको ल्याटस रेक्टमको लेन्थ कति हुन्छ त्यो पनि निकाल्नु पर्यो। त्यसको लागि अब हामीले के गर्नु पर्यो, सुरुमा त हामीले अब यसको लोकस निकाल्ने हो भने हामीलाई के थाहा हुनु पर्यो, यसको मिड पोइन्टको लोकस निकाल्ने हो। त्यसो हो भने मिड पोइन्ट निकाल्नको लागि के के चाहिन्छ नि, कुनै पनि लाइन दियो, त्यो लाइनको मिड पोइन्ट निकाल्नु पर्यो भने हामीलाई के चाहिन्छ, त्यसको इन्ड पोइन्टहरू चाहिन्छ। जस्तै यो लाइन छ, यो लाइनको मिड पोइन्ट निकाल्नु पर्यो भने के के चाहियो, यो इन्ड पोइन्ट के हो र यो इन्ड पोइन्ट के हो, दुईटा इन्ड पोइन्ट थाहा छ भने मिड पोइन्ट फर्मुलाको हेल्पबाट इजिली मिड पोइन्ट आउँछ। त्यसो भए हामीले यहाँ पनि त्यही नै गर्नु पर्यो। फर्स्टमा हामीले के गर्नु पर्यो, कुनै एउटा जेनरल कर्ड छ नि, त्यो जेनरल कर्डको सुरुमा हामीले दुईटै इन्ड पोइन्ट निकालौँ। त्यसको लागि जस्तै यो त हामीलाई फिक्स थाहा छ 0, 0 हो, यो हामीलाई फिक्स थाहा छ 0, 0 हो, किनकि यो भर्टेक्स हो अनि सिधै ओरिजिनमा छ। त्यसो भए एउटा इन्ड पोइन्ट जुनसुकै कर्ड होस्, इन जेनरल जुनसुकै कर्ड होस्, जहिले पनि भर्टेक्सबाट पास हुनु पर्यो। त्यसो हो भने एउटा इन्ड पोइन्ट त के हो, 0, 0 हो। त्यसो हो भने अब अर्को इन्ड पोइन्ट के हुन्छ त्यो हेर्नु पर्यो। त्यसको लागि मैले यहाँ के गर्छु, यो पोइन्टलाई x1, y1 let गरिदिन्छु। कर्डमाथिको जुन प्याराबोलामा माथि पनि छ कर्डमाथि पनि छ, त्यसलाई हामीले के भन्यौँ, x1, y1 भनिदिउँ। त्यसो हो भने let the point on यो x1, y1 भन्ने हो भने अब x1 र y1 मा कस्तो रिलेसन हुन्छ होला नि, त्यो x1 र y1 point हेरौँ त, त्यो x1 र y1 point लाइनमाथि पनि छ, यो लाइनमाथि छैन किनकि यो लाइन अझ एक्सटेन्ड हुन्छ, लाइनमाथि पनि छ, तर त्यो पोइन्ट छ नि प्याराबोलामाथि पनि छ। अब प्याराबोलामाथि पनि छ भने त्यसले के गर्नु पर्यो, यो प्याराबोलाको इक्वेसनलाई सेटिस्फाई गर्नुपर्छ। कुनै पनि पोइन्ट कर्ड, कुनै पनि पोइन्ट प्याराबोलामाथि हुनुको मिनिङ के हो, त्यो पोइन्टले के गर्नु पर्यो, प्याराबोलाको इक्वेसनलाई सेटिस्फाई गर्नु पर्यो। त्यसो भने सिन्स ए प्याराबोलामाथि पर्छ भने y1 square equal to के हुनु पर्यो, 4ax1 हुनु पर्यो। यसलाई इक्वेसन फर्स्ट, यो हो प्याराबोलाको इक्वेसन। अनि x1 y1 ले के गर्नु पर्यो, यसलाई सेटिस्फाई गर्नु पर्यो। अब यो पछि हामीलाई इन पोइन्ट थाहा छ हो, यो जेनरल कर्ड हो, कर्ड एउटा पोइन्ट 0 0, अर्को पोइन्ट x1 y1, यिनीहरू दुईटा बिचको के गरौँ, मिड पोइन्ट निकालौँ। Then mid point of 0, 0 and x1, y1। अब के हुनु पर्यो, मिड पोइन्टलाई मैले के गरेँ, यहाँ जेनरल पोइन्ट xy भनिदिएँ, किनकि हामीले लोकसको इक्वेसन निकाल्ने हो अनि लोकसको इक्वेसनमा हामीलाई xy चाहिन्छ। हुन त तपाईँहरूले h र k let गरेर गर्दा पनि हुन्छ, तर मैले डाइरेक्टली के गरेँ, x र y let गरेर गरिदिएँ। त्यसो भए यहाँ मिड पोइन्ट के हुनु पर्यो, 0 0 र x1 y1 को बिचको मिड पोइन्ट। त्यसो भए यो 0 plus x1 by 2 comma 0 plus y1 by 2, यो हुनु पर्यो मिड पोइन्ट। यहाँसम्म क्लियर छैन? मैले के गरेँ, किनकि हामीलाई मिड पोइन्टको लोकस निकाल्नु थियो, त्यही भएर मैले के गरेँ, दुईवटा पोइन्ट जेनरल पोइन्टहरू आइसक्यो दुईवटा, त्यो दुईवटाको के गरेँ मैले मिड पोइन्ट निकालेँ।
त्यसो भने एक्स वाई यो मिड पोइन्ट कति आयो त? X one by two comma y one by two. अब यसलाई इक्वेट गर्ने हो भने एक्सको भ्यालु कति आयो? एक्स वान बाई टू भनेपछि एक्स वानको भ्यालु आयो टु एक्स, अनि त्यसरी नै y equal to y one by two आउँछ भनेको वाई वानको भ्यालु कति आयो त? टु वाई आयो। अब यो पछि हामीलाई लोकसको इक्वेसन निकाल्नु छ भने हामीले के गर्नु पर्यो? एक्स वान र वाई वानलाई कसरी हुन्छ हटाउनु पर्यो, किनकि हामीले एक्स वान र वाई वान त आफूले रिलेट गरेको, यो दुईवटा एक्स वान र वाई वानलाई के गर्नु पर्यो? इलिमिनेट गर्नु पर्यो। त्यसको लागि हामीले के गर्छौँ? यो इक्वेसनको युज गर्छौँ। यहाँ हेरौँ त, यहाँ वाई वान छ, एक्स वान पनि छ। त्यसो भए यो एक्स वान र वाई वानको भ्यालु के गरौँ? यसमा गएर राखिदिउँ, एन्सर आइहाल्छ। त्यसो हो भने put x one comma y one in equation first, equation फर्स्टमा गएर राखौँ त कति आउँछ? वाई वान भनेको टु वाईको स्क्वायर हुनु पर्यो, y one square equal to four a x one. त्यसो भए वाई वान भनेको टु वाईको होल स्क्वायर, यहाँ हुन्छ फोर ए एक्स वान भनेको टु एक्स। यो कति हुनु पर्यो? Four y square equal to four a into two x. Four र फोर क्यान्सल भयो, y square equal to two a x भनेपछि मिड पोइन्टको लोकस के रहेछ? Y square equal to two a x. अनि यो फेरि अब के हो त? प्याराबोलाकै इक्वेसन हो यो छ नि, यो के हो त फेरि? प्याराबोलाकै इक्वेसन हो, किनकि यहाँ y square equal to four नै हुनुपर्छ नि, छैन नि त। वाई स्क्वायर इक्वल टु कुनै कन्सट्यान्ट इन्टु एक्स हो, त्यो स्ट्यान्डर्ड फर्ममा पो फोर एक्स हुन्छ। त्यसो हो भने यो पनि के हो त? प्याराबोलाको इक्वेसन नै हो। भनेको हामीले यसको मिड पोइन्टहरूलाई जोड्यौँ भने फेरि के आउँदो रहेछ? प्याराबोला नै आउँछ। अनि त्यही भएर हामीलाई यसको के सोधेको छ? ल्याटस रेक्टमको लेन्थ पनि सोधेको छ। अब यहाँ हेरौँ, y square equal to four x हो। फोर एक्स हुँदाखेरि प्याराबोलाको ल्याटस रेक्टमको लेन्थ कति हुन्थ्यो? फोर ए हुन्थ्यो। फोर ए हुँदाखेरि फोर ए छ, त्यसो हो भने यहाँतिर टु ए छ। त्यसो भए यो प्याराबोलाको ल्याटस रेक्टमको लेन्थ कति हुनु पर्यो? टु ए हुनु पर्यो। आजको लागि यति नै गरौँ। I hope तपाईँहरूले भिडियोमा भनेको सबै कुराहरू क्लियरली बुझ्नुभयो। तपाईँहरूले केही पनि बुझ्नु भएन भने प्लिज कमेन्ट सेक्सनमा गएर भन्नुहोला। Thank you so much for watching till the end. Take care of yourself. Bye.